Hello everyone, welcome to my channel. Today we will discuss about phonetics and phonology. What are the differences between phonetics and phonology? र यति मात्र नभएर चाहिँ हामी फोनेटिक्स र फोनोलोजी भनेको के हो, यसका बेसिक बारेमा पनि हामीले जान्नेछौँ। विशेष गरी हामी लिङ्ग्विस्टिक्सको स्टुडेन्ट भइसकेपछि यस्ता बेसिक टर्म्सलाई हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, अनि मात्र हामीले चाहिँ यसलाई फाउन्डेसनको रूपमा राखेर अगाडिको कुराहरूलाई बुझ्ने गर्छौँ। तसर्थ फोनेटिक्स एन्ड फोनोलोजी चाहिँ हामीलाई चाहिँ एकदम धेरै कन्फ्युज हुने भएको कारणले गर्दाखेरि चाहिँ के हो त फोनेटिक्स एन्ड फोनोलोजीको बारेमा आज हामी हेर्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भनेर रिक्वेस्ट गर्छु। र हामीलाई थाहा छ कि both are the study of sounds. यो दुइटै फोनेटिक्स एन्ड फोनोलोजीले चाहिँ साउन्डको स्टडी गर्छ है। अब यति तर के छ त डिफ्रेन्ट भन्दाखेरि चाहिँ हामी डेफिनेसनबाट हेर्नेछौँ। फोनेटिक्सलाई हेरौँ। Phonetics is the study of human speech that how they are produced, transmitted and received. अर्थात् फोनेटिक्स भनेको चाहिँ के भने, फोनेटिक्स भनेको चाहिँ ह्युमन स्पिचको एउटा स्टडी हो, जसले चाहिँ हामीले बोल्ने साउन्ड्सहरू हुन्छ नि, त्यो साउन्ड्सहरू चाहिँ कसरी प्रड्युस भएका हुन्छन् र त्यो साउन्ड्स कसरी ट्रान्समिट भएको हुन्छ र रिसिभरले कसरी रिसिभ गर्छ भनेर चाहिँ यसले स्टडी गर्छ। अर्थात् यसले चाहिँ जस्तै तपाईँले क साउन्ड कसरी, जस्तै क्याटमा तपाईँले क साउन्ड कसरी त्यसलाई प्रड्युस गर्नुहुन्छ, जस्तै क क्या भन्दै तपाईँले यसलाई चाहिँ क्या भन्दै प्रड्युस गर्नुभयो, त्यसको बारेमा यसले स्टडी गर्छ, कसरी प्रड्युस गर्नुहुन्छ त भनेर स्टडी गर्छ। अनि ट्रान्समिट भनेको चाहिँ हामीले बोलेका जुन हामीले बोलेको त्यो शब्दहरू छ नि, त्यो हावाको वेभ्सबाट चाहिँ कसरी त्यो ट्रान्समिट हुन्छ त भनेर पनि स्टडी गर्छ। साथै त्यो रिसिभरले चाहिँ हामीले कसलाई चाहिँ भनिरहेको छौँ त, कसलाई के कुरा भनिरहेको छौँ, त्यसले कसरी रिसिभ गर्छ त भन्ने कुराको स्टडी भनेको फोनेटिक्सले गर्छ। So how they are produce, transmit and receive भनेर चाहिँ स्टडी गर्ने भनेको फोनेटिक्सले हो। अर्को फोनोलोजी हेरौँ। Phonology is the study of sound structures and functions of the sound in particular language. र फोनोलोजी भनेको चाहिँ स्टडी अफ साउन्ड स्ट्रक्चर। यसले चाहिँ साउन्डहरू चाहिँ कसरी स्ट्रक्चर हुन्छन् र यसले चाहिँ कसरी यसले मिनिङ चाहिँ क्रिएट गर्छ भनेर चाहिँ एउटा पार्टिकुलर ल्याङ्ग्वेजको स्टडी गरिन्छ भने त्यसलाई फोनोलोजी भनेर भनिन्छ। जस्तै पार्टिकुलर ल्याङ्ग्वेज भनेको चाहिँ जस्तै नेपाली फोनोलोजी भयो, नेपाली फोनोलोजीमा कसरी शब्दहरूले चाहिँ त्यो कसरी यसले मिनिङ क्रिएट गर्छ, यिनीहरू कसरी एकअर्कामा कनेक्ट भएर चाहिँ एउटा अर्थपूर्ण एउटा शब्द बनाउँछ, वाक्य बनाउँछ भन्ने यसले चाहिँ स्टडी गर्ने भनेको चाहिँ फोनोलोजी हो। त्यसर्थ फोनोलोजी चाहिँ अलिकति फङ्सनल हुने गर्छ है। कसरी चाहिँ स्ट्रक्चर यिनीहरू कसरी भएका हुन्छन्, यसले कस्तो रोलहरू फलो गर्छन् भनेर चाहिँ यसले स्टडी गर्छ। तर के को भन्दाखेरि चाहिँ साउन्डको तपाईँले चाहिँ भुल्नु भएन कि सो फोनेटिक्समा अर्को भनेको चाहिँ फोनेटिक्समा चाहिँ अब हामीले के के हेरेर छौँ भन्दा चाहिँ एउटा भनेको productions, how the sounds are produce, कसरी साउन्डहरू प्रड्युस गरिन्छ, जस्तै अलाई कसरी प्रड्युस गरिन्छ, कलाई कसरी प्रड्युस गरिन्छ, खलाई कसरी प्रड्युस गरिन्छ भनेर स्टडी गरिन्छ, त्यो प्रोडक्सनमा पर्छ। अर्को भनेको ट्रान्समिसन, ट्रान्समिसन कसरी हुन्छ होइन, हावाको माध्यमबाट हुन्छ ट्रान्समिसन। अब रिसिप्सन भनेको चाहिँ कसरी त्यो रिसिभ गर्ने मान्छेले कसरी रिसिप्सन गर्छ, रिसिभ गर्छ भनेर गर्नुलाई चाहिँ फोनेटिक्स भयो। यतिको स्टडी भनेको चाहिँ हामीले फोनेटिक्स भनेर स्टडी गर्नु पऱ्यो। र यो कस्तो भने चाहिँ फिजियोलोजिकल भयो क्या, यसले चाहिँ अलिकति सिम्पल एउटा यो चाहिँ इन जेनरल भयो। जस्तै for example CAR car, C will pronounce as a क, यहाँ स यो चाहिँ सी चाहिँ यहाँ कसरी प्रड्युस भएको छ भने क भएर चाहिँ कार भएर चाहिँ यहाँ क भएर चाहिँ प्रड्युस भएको छ। यसको स्टडी भनेको चाहिँ फोनेटिक्सले गर्छ। अर्को ल अब फोनोलोजीले भनेको चाहिँ के के गर्छ भन्दा चाहिँ एउटा भनेको स्ट्रक्चर्स अफ साउन्ड भनेको चाहिँ फोनोलोजीमा चाहिँ जस्तै उदाहरणको रूपमा चाहिँ पिइटी पेट, अर्को पिइएन पेन, पिई र पिई उस्तै छ तर यहाँ टी ट साउन्ड, यतापट्टि एन न साउन्ड, यसको भिन्नता भएको कारणले गर्दाखेरि यसको के उच्चारण भयो भन्दा चाहिँ पेट उच्चारण भयो, यसको पेन भयो। र यो टी र एनले गर्दाखेरि यहाँ चाहिँ के भन्दा डिफ्रेन्ट मिनिङ क्रिएट गर्यो नि त होइन। यसको स्ट्रक्चरले गर्दाखेरि डिफ्रेन्ट मिनिङ कसरी यसले गर्दा गर्यो भन्दा चाहिँ पेट भयो यसमा, पेन भयो यसमा, यसको मिनिङ नै फाल्टै भयो। यो चाहिँ यसको स्टडी कसले गर्छ, फोनोलोजीले गर्छ। यसको फङ्सन्स, फङ्सन भनेको अब यस्तो जस्तै उदाहरणको रूपमा चाहिँ क्लास, जस्तै क्लासमा चाहिँ हामीले केएलएएस यसरी लेखिन्छ, उच्चारण गरिन्छ, क्लास भनेर उच्चारण गरिन्छ। र यसमा चाहिँ हामीले के हेरिन्छ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ कसरी यिनीहरू एकअर्कामा सम्बन्धित छन्, जस्तै के पछाडि के आएको छ एल, त्यसपछि एएस क्लास। यदि हामीले चाहिँ केलाई चाहिँ के पछाडि यो एललाई अगाडि लिएको थियौँ र यो केलाई पछाडि लगेको थियौँ भने चाहिँ जस्तै यो एललाई अगाडि लिएर अनि के अगाडि यसरी के चाहिँ अलिकति पछाडि लिएको थियौँ भने यसले चाहिँ मिनिङ नै क्रिएट गर्दैन नि त होइन, यसले मिनिङ क्रिएट गर्दैन, यसले मिनिङ नै क्रिएट गर्दैन। क्लास भन्नको लागि चाहिँ KLAS नै हुनु पर्यो यसमा चाहिँ होइन। त्यसलाई नै यसको यसरी स्टडी, यसको स्टडी नै के हो त फोनोलोजी हो। र अर्को भनेको चाहिँ पार्टिकुलर ल्याङ्ग्वेज। यसले फोनोलोजीको की टर्म अर्को की भनेको चाहिँ पार्टिकुलर ल्याङ्ग्वेज भनेको चाहिँ यसले कुनै नेपाली फोनोलोजी हुन्छ, इङ्ग्लिस फोनोलोजी हुन्छ, नेवारी फोनोलोजी भनेको चाहिँ आफ्नो भाषामा रहेर चाहिँ यिनीहरू पार्टिकुलर ल्याङ्ग्वेजमा रहेर चाहिँ यसले चाहिँ स्टडी गर्छ भने त्यो फोनोलोजी भयो। र 4 नम्बरमा हेरौँ त phonology describes and classifies the sounds voiceless and voiced. यो अहिले हामी अर्को भिन्नतामा हेर्नेछौँ। Phonology studies sounds in larger context, यो पनि हामी अहिले डिफ्रेन्समा हेर्नेछौँ। ल अब फोनेटिक्समा आयो, फोनेटिक्स र फोनोलोजीको डिफ्रेन्स आयो, यहाँनिर चाहिँ डिफ्रेन्स आयो। ओके, यो डिफ्रेन्समा चाहिँ अब हामीले यसलाई चाहिँ यो इक्जाममा पनि इक्जाम रिलेटेड पनि छ होइन, इक्जामको पोइन्ट अफ भ्यूले पनि एकदम इम्पोर्टेन्ट छ। यसलाई चाहिँ हामीले चाहिँ सरल भाषामा बुझ्ने कोसिस गरौँ। हेरौँ त, phonetics is the study of physical properties of speech sounds भनेको चाहिँ फोनेटिक्सले चाहिँ फिजिकल प्रपर्टी स्पिचहरू आफूले कुनै पनि होइन एउटा साउन्ड उच्चारण गर्दाखेरि चाहिँ कसरी उच्चारण गर्छ भनेर चाहिँ यसले स्टडी गर्छ। जस्तै क कसरी यो चाहिँ प्रड्युस हुन्छ भनेर चाहिँ यसले ख कसरी प्रड्युस हुन्छ भनेर यसले स्टडी गर्छ। भनेको चाहिँ फिजिकलसँग सम्बन्धित, तपाईँको भोकल सिस्टमसँग सम्बन्धित रहेको छ। जस्तै कसैले तपाईँको ओठलाई छोएर गर्न सक्छ, कसैले तपाईँको यो तपाईँको कण्ठमा छोएर यसरी उच्चारण गर्न सक्छ, त्यसको स्टडी गर्नु भनेको चाहिँ फोनेटिक्सले गर्छ। यो फिजिकलसँग सम्बन्धित रहेको छ। Versus phonology is the study of functional properties of sounds भनेको चाहिँ फोनोलोजीले चाहिँ कसरी त्यो साउन्डहरू एकअर्कामा मिलेर एकअर्कामा कनेक्ट भएर चाहिँ कसरी यसले मिनिङ क्रिएट गर्छ भनेर चाहिँ स्टडी गर्छ भने त्यो भनेको चाहिँ फोनोलोजी हो। त्यस भएर phonology is the study of functional properties of sounds. अर्को रहेको छ phonetics identify sounds versus phonology describes and classify sounds. फोनेटिक्सले चाहिँ आइडेन्टिफाई साउन्ड्स भनेको चाहिँ अब यसले चाहिँ आइडेन्टिफाई गर्छ, साउन्डको आइडेन्टिफाई गर्छ। जस्तै तपाईँलाई उदाहरणको रूपमा हेर्ने भने यो उदाहरणको रूपमा चाहिँ अब एकैछिन यसलाई लेख्दाखेरि अलिक भएको छैन। यसलाई अब हामीले के यो के हो भनेर आइडेन्टिफाई गर्ने काम चाहिँ फोनेटिक्सको, यसलाई हामीले ङ भनेर चाहिँ उच्चारण गरिन्छ होइन। यस्तो काम चाहिँ फोनेटिक्स, यसले चाहिँ फोनेटिक्सले गर्ने गर्छ। त्यस्तै अरू थुप्रै रहेका छन्, जस्तै यस्तो य भयो, यसलाई य भनेर यसलाई उच्चारण गरियो। यो यस्तो यसले चाहिँ साउन्ड आइडेन्टिफाई गर्ने काम चाहिँ फोनेटिक्सको हो। भने फोनोलोजीले डिस्क्राइब्स एन्ड क्लासिफाई साउन्ड्स भनेको चाहिँ फोनोलोजीले चाहिँ यस्तो साउन्डहरूले चाहिँ डिस्क्राइब गरेर चाहिँ यसको उच्चारणको आधारमा होइन, प्राणत्वको आधारमा, घोषत्वको आधारमा भनेर नेपालीमा हामीले पढे जस्तै यसले चाहिँ क्लासिफाई गर्ने गर्छ। जस्तै कुन कुन साउन्डहरू भोइस साउन्ड हुन्, कुन कुन भोइसलेस साउन्ड हो भनेर चाहिँ यसले चाहिँ क्लासिफाई गर्ने काम चाहिँ फोनोलोजीले गर्ने गर्दछ। त्यसको काम चाहिँ फोनोलोजीको काम चाहिँ त्यो हो, क्लासिफाई साउन्ड्सलाई चाहिँ क्लासिफाई गर्छ एकोर्डिङ टु प्रोनाउन्स। यसले उच्चारण यसले चाहिँ चिन्छ, यो आइडेन्टिफाई गर्छ फोनेटिक्सले चाहिँ होइन। फोनेटिक्सले आइडेन्टिफाई गरिसकेपछि फोनोलोजीले चाहिँ विभिन्न माध्यममा भोइसको अथवा भोइसलेस कुन हो, भोइस्ड कुन हो होइन, अनि त्यस्तो बारेमा चाहिँ क्लासिफाई गर्ने काम चाहिँ फोनोलोजीको। सो एउटा डिफ्रेन्ट भयो। अर्को भनेको phonetics study sounds in isolation versus phonology study sounds in larger linguistic context. फोनेटिक्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ साउन्डहरूलाई चाहिँ एक्लै एक्लै स्टडी गर्छ। जस्तै अब यो भनेको चाहिँ अब यो के जस्तै हुन्छ, यो अ ए यहाँ थोप्ला दियो, एउटा थोप्ला दियो। यसलाई अब हामीले के साउन्ड यसलाई अब हामीले के भनेर स्टडी गर्ने, यसलाई आ भनेर उच्चारण गरिन्छ। अब जस्तै अब यसलाई हामीले ओ भनेर उच्चारण गरिन्छ। यसरी एक एकवटा गर्दै हामीले एक एकवटा गर्दै हेरिन्छ भने त्यो चाहिँ भनेको फोनेटिक्सले स्टडी गर्छ। तर फोनोलोजीले चाहिँ तपाईँको phonology study sounds in larger context भनेको जस्तै अब उदाहरणको रूपमा चाहिँ D D O G D O D O G, जस्तै डिओजी भयो। अब फोनेटिक्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब डीमा चाहिँ अब यो डी साउन्ड कसरी प्रड्युस हुन्छ, कसरी प्रोनाउन्स गरिन्छ, कसरी प्रड्युस हुन्छ होइन, कुन कुन भोकल सिस्टमको प्रयोग गरेर प्रड्युस भएको छ अनि कसरी प्रड्युस गर्न सकिन्छ यसलाई, अनि ओलाई कसरी प्रड्युस गरिन्छ, अनि जीलाई यहाँ कसरी प्रड्युस ड ग रूपमा हामीले यसलाई प्रड्युस गरियो, त्यसको भनेको चाहिँ एक एकवटा गर्दै गर्छ भने त्यसलाई हामीले फोनेटिक्स भनिन्छ। त्यो फोनेटिक्समा पर्छ भने यसले चाहिँ यदि लार्जर रूपमा चाहिँ यो डग डिओजी सबै मिलेर डग भयो, यसलाई चाहिँ भनेको चाहिँ फोनेटिक्सको यो चाहिँ लार्जर रूपमा चाहिँ यसलाई लार्जर कन्टेक्स्टमा चाहिँ हामीले स्टडी गऱ्यो भने त्यो चाहिँ फोनोलोजी। जस्तै यसले चाहिँ यति मात्र नभएर चाहिँ वर्डको अनि सेन्टेन्सको पनि स्टडी गर्छ फोनोलोजीले चाहिँ। अर्को रहेको छ phonology study how sounds are produce, transmitted and received versus phonology. यहाँ फोनेटिक्स भएछ, एकछिन यहाँ फोनेटिक्स भएछ, यो चाहिँ फोनोलोजी होइन, यो चाहिँ फोनेटिक्समा गर्नुपर्छ। यसलाई चाहिँ फोनेटिक्स भनेर चाहिँ सच्याउनुपर्छ। So phonetics study how sounds are produce, transmitted and receive versus फोनोलोजीले चाहिँ के गर्छ भन्दा चाहिँ फोनेटिक्सले चाहिँ के गर्छ भन्दा चाहिँ कसरी अघि मैले भनिसकेँ साउन्ड चाहिँ कसरी प्रड्युस हुन्छन् होइन, कुन कुन भोकल कोडको प्रयोग गरेर चाहिँ हुन्छन् होइन, त्यसको प्रयोग भन्छ अनि कसरी हावामा जान्छ होइन, कसरी हावाको माध्यमबाट त्यो लिसनर अथवा अडियन्ससम्म पुग्छ, कसरी रिसिभ हुन्छ, कसरी व्यक्तिको कानले चाहिँ कसरी त्यसलाई सुन्छ भनेर चाहिँ यो फिजिकलसँग सम्बन्धित भएर पढ्यो भने फोनेटिक्स भयो भने फोनोलोजीले चाहिँ study how speech sounds are use to convey meaning भनेको चाहिँ फोनोलोजीले चाहिँ अब कसरी चाहिँ यो साउन्डहरू मिसेर चाहिँ कसरी मिनिङ क्रिएट गर्छ त भन्ने चाहिँ गर्छ। जस्तै उदाहरणको रूपमा चाहिँ अब त्यो पिइएन पेन र पिइएन पेन र पिइटी पेट गरेको छ भने पिई र पिई बराबर छ, तर टी भएको कारणले गर्दा पेट भनेर अर्कै मिनिङ दियो भने पिइएन एन प्रयोग भएर चाहिँ अर्कै मिनिङ दियो भने चाहिँ त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ कसरी मिनिङ गर्छ भनेर कसरी मिनिङ बनाउँछ भनेर त्यसले चाहिँ स्टडी हुन्छ भने चाहिँ फोनोलोजी भयो होइन। अझै हेर्दाखेरि चाहिँ यसलाई चाहिँ अझै फोनोलोजीमा चाहिँ जस्तै पिइएन पेनमा चाहिँ बराबरी त्यो पीको पनि बराबरी भूमिका हुन्छ, ईको पनि बराबरी भूमिका हुन्छ, एनको पनि बराबरी भूमिका हुन्छ। जस्तै पिइएन पेनमा मैले पिइटी भन्यो भने त्यसको अर्कै मिनिङ हुन्छ, तर पिइएन पेन पेन हुनको लागि त्यो पेन बनाउनको लागि मैले पिइएनै लेख्नु पऱ्यो। यसरी बराबर सबैजनाको इक्वल्स इम्पोर्टेन्ट हुन्छ। So after connecting to each other they give meaning at last होइन, त्यसलाई चाहिँ हामीले फोनोलोजी भनिन्छ। त्यो चाहिँ त्यसको स्टडी गर्नु भनेको चाहिँ फोनोलोजी हो। र अर्को रहेको छ phonetics is the general study versus phonology is specific भनेको चाहिँ फोनेटिक्स भनेको चाहिँ जेनरलमा स्टडी गरिन्छ, जेनरल छ त जेनरलमा। सो फोनोलोजी is specific भनेको चाहिँ यसमा चाहिँ स्पेसिफिक भएर चाहिँ कुन ल्याङ्ग्वेजको स्टडी गरिँदैछ भनेर चाहिँ यसलाई चाहिँ स्पेसिफिक भएर चाहिँ स्टडी गर्ने गरिन्छ। सो यिनीहरू चाहिँ डिफ्रेन्ट भए, एकअर्काको डिफ्रेन्ट भए र मलाई लाग्छ तपाईँहरूले यसलाई चाहिँ बुझ्नुभयो जस्तो लाग्छ। र यदि तपाईँहरूलाई केही कन्फ्युज भएमा तपाईँहरूले यसलाई मलाई सोध्न सक्नुहुनेछ। र यसको मुख्य के भनेको चाहिँ एउटा फिजिकल हो, यो चाहिँ फिजियोलोजिकल हुन्छ। यो चाहिँ फोनेटिक्स चाहिँ भनेको चाहिँ कुन कुन भोकल कर्डको प्रयोग गर्छ, तपाईँको टिथको, तपाईँको नोजको होइन, तपाईँको टङको, टिथको के के प्रयोग भएको छ भनेर कसरी भएको छ भनेर चाहिँ स्टडी गर्ने भनेको फोनेटिक्स भयो भने अब फोनोलोजी भनेको तपाईँको चाहिँ होइन अब कसरी चाहिँ एकअर्कामा चाहिँ मिनिङ क्रिएट गर्छ त, कसरी यसले चाहिँ मिनिङ क्रिएट गर्नको लागि मद्दत गर्छ, साउन्डहरूको सिस्टम कस्तो भएर चाहिँ एउटा मिनिङ हुन्छ भनेर चाहिँ एउटा पार्टिकुलर ल्याङ्ग्वेजको प्रयोग गर्ने त्यसलाई चाहिँ हामीले भन्छ phonology. So I hope you like it and तपाईँले यसलाई बुझ्नु पनि भयो। And thank you for supporting and loving all literature students. Go ahead and you are doing best. Thank you so much. If you like my video, then you can like, comment and subscribe. You are allowed. So thank you so much for this. So thank you.